मितोमा रहेको अतिक्रमित जग्गामा बनेका व्यावसायिक संरचना सोमबार बिहान डोजर लगाएर भत्काइएको छ। 7 दिनको समयसीमा दिएपछि व्यवसायीहरूले अधिकांश सटर खाली गरेका थिए। जिल्ला सुरक्षा समितिसँगको समन्वयमा सञ्चालन गरिएको डोजर अभियानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। अस्पतालका अनुसार विभिन्न सङ्घ संस्थाले अस्पतालको जग्गामा सटर निर्माण गरी तेस्रो पक्षलाई भाडामा दिएका थिए। अस्पतालले गुरु योजना कार्यान्वयन तथा सेवा विस्तारका लागि संरचना हटाइएको जनाएको छ। मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्रभाल झाले अतिक्रमण हटेपछि आफ्नो सम्पत्ति स्वास्थ्य सेवाको विकास र संस्थागत प्रयोजनमा प्रयोग गर्न अस्पताललाई सहज हुने बताए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Koshi प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 मा 26 अर्ब 25 करोड रुपियाँ खर्च गरेको छ। प्रदेश लेखा नियन्त्रणको कार्यालय विराटनगरका अनुसार कुल विनियोजन बजेटको करिब 72% खर्च भएको हो। प्रदेश सरकारले सुरुवातमा 36 अर्ब 9 करोड 85 लाख रुपियाँको बजेट ल्याए पनि मध्यावधि समीक्षापछि त्यसलाई 32 अर्ब 45 करोडमा सीमित गरेको थियो। खर्च मध्ये पुँजीगततर्फ 12 अर्ब 38 करोड 58 लाख र चालुतर्फ 13 अर्ब 82 करोड 12 लाख रुपियाँ रहेको छ। मन्त्रालयगत रूपमा भौतिक पूर्वाधार विकास मन्त्रालयले सबैभन्दा बढी 7 अर्ब 45 करोड 33 लाख रुपियाँ खर्च गरेको छ। त्यसपछि खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय र स्वास्थ्य मन्त्रालयको खर्च क्रमशः 4 अर्ब 9 करोड 87 लाख र 2 अर्ब 50 करोड रुपियाँ रहेको छ। मनमोहन प्राविधिक विश्वविद्यालयले औषधि विज्ञानमा स्नातकोत्तर तहको एमफार्म कार्यक्रम सञ्चालनको तयारी थालेको छ। पाठ्यक्रम निर्माणका लागि विश्वविद्यालयले पाठ्यक्रम विज्ञ, औषधि उद्योग, नियामक निकाय र प्राध्यापकसँग विराटनगरमा छलफल गरेको हो। विज्ञहरूले अन्तर्राष्ट्रिय मापदण्ड, उद्योगको आवश्यकता र अनुसन्धानमुखी शिक्षालाई समेटेर व्यावसायिक पाठ्यक्रम तयार गरिने बताएका छन्। उद्योगीहरूले दक्ष जनशक्ति उत्पादन भए रोजगारी दिन तयार रहेको उल्लेख गरेका छन्। नेपाल फार्मेसी काउन्सिलले पनि ऐन संशोधन गरी स्नातकोत्तर जनशक्तिलाई सूचीकृत गर्ने तयारी गरेको जनाएको छ। विश्वविद्यालयका अनुसार आवश्यक प्रयोगशाला पूर्वाधारको काम पूरा भइसकेको छ। पाठ्यक्रम अन्तिम भएपछि पठन पाठन सुरु गरिनेछ। हाल विश्वविद्यालयमा बी फार्मा कार्यक्रम सञ्चालनमा छ।